नमस्कार, टिस्टा गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। श्रम विभाग दार्जिलिङद्वारा चौरस्तामा एन्टी चाइल्ड लेबर डे पालन गर्ने। पर्जापट्टा विषय लिएर निरन्तर रूपमा काम गर्ने अल इन्डिया जनआन्दोलन पार्टी। कृष्ण कुमारद्वारा मातृ सेवा संकल्प यात्रा। जनताको नाममा दार्जिलिङका विभिन्न जग्गामा पोस्टरिङ। एसआई प्रवीण गुरुङको इन्स्टिट्युट अफ न्युरोसाइन्स कोलकातामा उपचार जारी। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। भोलि एन्टी चाइल्ड लेबर डे सम्पूर्ण जिल्लाभरि नै पालन गरिने भएको छ। साथै उक्त दिवस लेबर विभाग लगायत चाइल्ड लाइन अर्थात् नानीहरूमाथि काम गर्ने संस्थाले पनि पालन गरिने भएको छ भने भोलि चौरस्ता परिसरमा श्रम विभाग दार्जिलिङद्वारा पनि एन्टी चाइल्ड लेबर डे पालन गरिने भएकोमा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटको तर्फबाट प्रमुख भागीदारी र उपस्थिति रहने भएको छ।
सबैजनालाई नमस्कार है। हामी District Child Protection Unit DM office दार्जिलिङबाट र उहाँ हुनुहुन्छ हाम्रो POIC Manoj Hussain sir. अनि हामी विशेष गरेर जुन चाहिँ तपाईँहरूले हामीलाई यो 12 तारिक भोलि एन्टी चाइल्ड लेबर डे भनेर जुन चाहिँ अब्जर्भ गरिँदैछ, सायद यो पुरै डिस्ट्रिक्टभरिमा गरिँदैछ। अनि तपाईँहरूको जानकारीको निम्ति विशेष गरेर विभिन्न ठाउँहरूमा यो लेबर डिपार्टमेन्ट भयो है र हाम्रो नानीहरूमाथि काम गर्ने एउटा संस्था हुन्छ जसलाई चाइल्ड लाइन भन्छ अनि जसको नम्बर 1098 पनि भनेर हामी भन्छौँ। र चाइल्ड लाइनले पनि विभिन्न जग्गाहरूमा यसरी anti child labour day observe गरिरहेको छ। र विशेष गरेर हामी चाहिँ एउटा डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट चाहिँ एउटा हामी यहाँ बसेर विभिन्न डिपार्टमेन्टहरूसँग हामीले अलायन्स गरेर र उहाँहरूलाई कति जग्गामा थप सपोर्टहरू गर्नुपर्ने विभाग भएको हुनाले हाम्रो तर्फबाट चाहिँ यस पालि चाहिँ हामीले कुनै यस्तो डेहरू अब्जर्भ गरेको छैनौँ। यद्यपि हामी खरसाङमा भइरहेको उहाँहरूले जुन चाइल्ड लाइन खरसाङ सब सेन्टर चाइल्ड लाइनले जुन चाहिँ अब्जर्भ गर्दै गरेको एन्टी चाइल्ड लेबर डे छ, अनि यहाँ हाम्रोमा चिठी आएको छ। यहाँ हाम्रो श्रम विभाग दार्जिलिङद्वारा पनि चौरस्तामा जुन चाहिँ यो anti child labour day observe भइरहेछ र त्यसमा हाम्रो प्रमुख एउटा भागीदारी र हाम्रो उपस्थिति रहनेछ। र विशेष गरेर हजुरहरूलाई जानकारी गराउँदाखेरि यो जुन चाहिँ चाइल्ड लेबर चाहिँ पूर्ण रूपले एउटा यो श्रम भनौँ यो लेबर डिपार्टमेन्टसँग सम्बन्धित एउटा विषय हो। यद्यपि त्यो भइसके पश्चात जुन चाहिँ एउटा बाल श्रमलाई उद्धार गरिसके पश्चात, नानीहरूलाई त्यहाँबाट रेस्क्यु गरिसके पश्चातको कतिपय दायित्व निभाउनुमा हाम्रो विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। जस्तै मानिलिनुहोस्, कुनै एउटा नानीलाई चाइल्ड लेबरलाई कहीँबाट उसलाई छुट्यायो, उसलाई रेस्क्यु गरेर ल्याए पश्चात हाम्रो विभाग यहाँनिर CWC भन्छ, जसलाई चाइल्ड वेलफेयर कमिटी भन्छ, जो दार्जिलिङमा विगत 1-1.5 वर्षदेखि यहाँनिर अनुपस्थित छ र छिमेकी जिल्लाहरूको CWC मार्फत हामीले कार्य गरिरहेको छौँ है। र CWC को अर्डरमा हाम्रो विभागले या चाइल्ड लाइनले उहाँहरूको घर, उहाँहरू किन चाइल्ड लेबर भए त र उहाँहरू फेरि पनि चाइल्ड लेबर हुने कति सम्भावना छ र यो नानीलाई फेरि पनि घर पठायो भने उनीहरूको आगामी दिनहरूमा उनीहरूको भविष्य के कस्तो हुन जान्छ र सो बारेमा हामी एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छौँ। साथसाथै हामी यो प्रिभेन्टिभ मेजर्समा जुन चाहिँ हामीले यो रोकथाम गर्ने जुन चाहिँ प्रक्रिया हुन्छ, यसमा हामीले ग्राम स्तरदेखि लिएर भिलेज लेभलदेखि लिएर भनौँ, हाम्रो वार्ड म्युनिसिपालिटीमा वार्ड लेभलमा भनौँ या ब्लक लेभलमा हामीले यो तिनै स्तरमा हामीले चाइल्ड प्रोटेक्सन कमिटी जसलाई CPC भनेर भन्ने गर्छौँ है। र यस उहाँहरूको काम चाहिँ के हो भन्दाखेरि आफ्नो एरियामा आफ्नो क्षेत्रमा भएको यदि यस्तो नानीहरू छ जो भोलिको दिनमा गएर बालश्रम हुनसक्छ या बालश्रमदेखि बाहेक, बालश्रम त अब हामीले देखिरहेको कतिपय नानीहरू ट्राफिक्ड हुन्छ है र कतिपय नानीहरूलाई अरू अरू पेसामा पनि बलजस्ती उहाँहरूलाई लाने गर्छ र यो प्रकारको नानीहरूमा दुर्व्यवहार नहोस्, अब्युज नहोस्, सेक्सुअल अब्युज नहोस्, ह्यारेसमेन्ट नहोस्, यो सबै प्रकारको रोकथाम चाहिँ गाउँले लेभलबाटै हुनुपर्छ भनेर हामीले यो सिपिसी भन्छ, जसलाई बाल संरक्षण समिति, चाइल्ड प्रोटेक्सन कमिटी भन्छ, र यो समितिमाथि पनि हामीले कार्य गर्दै आइरहेका छौँ। र हामीले साथसाथमा यो हाम्रो विभाग मार्फत हामीले अहिले हेर्नुहोस्, यो जति पनि नानीहरूसँग सम्बन्धित कानुनहरू छ, कानुनहरूमा कोही यस्तो हुन्छ कि अब यो स्पेसल एक्ट भन्छ यसलाई, जस्तै Child Labour Prohibition and Regulation Act है भयो, यो पोक्सो एक्टहरू भयो, यो एक्टहरूमाथि हाम्रो समाज साह्रै सजग पनि देखिँदैन। हामी वर्षमा एकपल्ट Child Labour Day, Anti Child Labour Day हामी अब्जर्भ गर्छौँ, तत्पश्चात फेरि भुल्छौँ, हामीले त्यही नानीहरूले को हातबाट बनेको चिजहरू खान्छौँ। तर यो रोक्नु हो भने हाम्रो मानसिकतामा चेन्ज आउनुपर्छ र चेन्ज आए पश्चात मात्र हामीले कुनै पनि नानीलाई राख्नु अगाडि कानुनी प्रक्रिया के छ त्यो बुझेर र नानीहरूलाई कस्तो इन्भाइरोमेन्टमा राख्नुपर्छ, नानीहरूलाई कस्तो वातावरण जसमा उसको सर्वाङ्गीण विकास होस्, यस प्रकारको वातावरण सृजना गर्ने र यसरी अब कोही मान्छेले नानीलाई राख्दैछ भने यसरी राख्ने, यो विषयमाथि पनि हामी जनचेतनाको कार्यक्रमहरू गर्छौँ। र एन्टी चाइल्ड लेबर डेमा भोलि यहाँ चौरस्तामा विशेष एउटा प्रोग्राम छ अनि हाम्रो जानकारीमा छ, जसमा हामी विभागलाई पनि निम्तो साथसाथै हामीलाई पनि सहभागिता जनाउने आएको छ। मैले अघि नै भने, साथसाथै खरसाङमा पनि एउटा प्यानल डिस्कसन उहाँले आयोजना गर्नुभएको छ। र यो सबै कुराहरू आयोजना गर्नुको मूल उद्देश्य चाहिँ हो हाम्रो सोसाइटीमा, हाम्रो समाजमा जुन चाहिँ बाल मजदुरी छ यसको चाहिँ पूर्णतः यसलाई चाहिँ जराइबाट नाश गर्नुपर्छ।
जन आन्दोलन पार्टीका कोअर्डिनेटर निमा शेर्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि विगत 2016 सालमा पर्जापट्टा विषय लिएर कमान बस्ती सिमकोनालाई समेटेर दार्जिलिङ जिल्ला कार्यालयमा 17 दिनसम्म धरना गरेका थिए भने त्यस बेलाका नेताहरूले सफल हुन दिएको थिएन भने अब जन आन्दोलन पार्टीद्वारा पर्जापट्टा विषयलाई लिएर निरन्तर रूपमा काम गर्ने भएको छ।
विशेष नमस्कार है सबैलाई। तपाईहरुलाई थाहै छ, जनआन्दोलन पार्टीले 2016 मा पर्जापट्टा विषय लिएर कमान बस्ती, सिन्कोना बगान सबैलाई समेटेर डिएम अफिस अघि 17 दिनसम्म कन्टिन्यू धरना बसेका थिए। अभाग्यवश यसलाई त्यस्ताका नेताहरूले सफल हुन दिएन। यो एउटा हाम्रो निम्ति दुर्भाग्यको कुरा थियो। तर जनआन्दोलन पार्टीले यो न्यायोचित मागलाई कदापि त्याग्ने छैन। हालै सम्पन्न भएको उपचुनावमा घोषणा गरिएको थियो कि जमिनको पर्जापट्टा विषय लिएर जनआन्दोलन पार्टीले निरन्तर काम गर्नेछ भनेर। साथै 2014 देखि विशेष कमानको पर्जापट्टा विषय लिएर जोइन्ट फोरम गठन गरेर जनआन्दोलन पार्टीले पनि त्यसको घटक दल भएर निरन्तर काम गरिरहेका थिए र आज आएर यसलाई फेरि निरन्तर दिनका निम्ति आज दिनाङ्क 11/6/2019 देखि समस्त पहाडको विभिन्न जग्गामा पर्जापट्टा विषय लिएर तयार गरेको चिठी तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चिठी तयार गरेको चिठी आरआई मार्फत डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई बुझाउने कार्यक्रम सुरु भएर यसलाई लगातार रूपमा जनआन्दोलन पार्टीले गरिरहनेछ। अनि यो जुन चाहिँ कागज पर्जापट्टाको विषय छ है, यो एकदमै सोच्ने विषय हो समस्त पहाडका जनताले, विशेष कमानको जनताले। र यो जुन चाहिँ पर्जापट्टाको विषयलाई सफल बनाउनका निम्ति समस्त पहाडका जनता, कमान बस्तीका जनताले, विशेष कमानको जनताले जनआन्दोलन पार्टीलाई सहयोग गरिदिने हामी यहाँबाट अपिल गर्छौँ। अनि जनआन्दोलन पार्टीले यो जुन चाहिँ विषय छ यसलाई सफल बनाएर देखाउनेछ। र अर्को विषय के थियो भन्दाखेरि 105 दिन बन्द अवधिमा सबै कर्मचारी वर्गहरूले है उनीहरूको वेतन पाए, उनीहरूको क्षतिपूर्ति पाए, तर कमानका हाम्रो खटिखाने मजदुरहरूले केही पनि पाएन। र हाम्रो सरकारलाई जनआन्दोलन पार्टीको पक्षबाट एउटा बिन्ती, रिक्वेस्ट छ कि यो जुन चाहिँ 105 दिन बन्द अवधिमा जुन कमान बस्तीको खटिखाने मजदुरहरूले झेले है, त्यो विषयमा एकपल्ट सोचेर उनीहरूको क्षतिपूर्ति दिया जाओस् भन्ने हाम्रो सरकार पक्षलाई अपिल छ। अनि त्यस्ता 105 दिनको होइन बन्द घोषणा गरेर आन्दोलन गर्ने लिडरहरूले पनि यो विषयमा सोचिदियोस् भन्ने हाम्रो उनीहरूलाई एउटा अपिल, हजुर, रिक्वेस्ट छ। अरू विषय यति नै है। तपाईँहरूबाट केही प्रश्नहरू छ भने।
दाजु, यो तपाईँहरूले त पहिला जोइन्ट फोरमबाट पनि उठाउँदै आएको, के अहिले चाहिँ फेरि तपाईँहरूले जाप पार्टीबाट मात्रै चाहिँ किन चाहिँ? पहिला तपाईँहरू जोइन्ट फोरमबाट नि यो पर्जापट्टा।
हामी एकसाथ लड्यौँ 14 देखि लगातार निरन्तर यो पर्जापट्टा विषय लिएर कमानको है जति पनि प्रब्लम्सहरू आइपरेको थियो त्यसलाई जोइन्ट फोरम मार्फतै लग्यौँ। तर बिचमा आएर अब यो जुन घटक दलहरू थियौँ हामी बिचमा है, यहाँबाट 6वटा पार्टी थियो हिलको, अनि तराईबाट समस्त बीजेपी र तृणमूल बाहेक अरू समस्त हामीसित थियो। र यो जुन एसेम्ब्लीको चुनाव आयो, लोकसभाको चुनाव आयो र ती घटक दलहरूले र हामी एउटा ट्रेड युनियन हो, ट्रेड युनियनले ट्रेड युनियनको काम गर्नुपर्ने, तर साथीहरूले चाहिँ के काम गरे भने उनीहरूले एउटा राजनीतिक दल भएर काम गर्दाखेरि चाहिँ हामीलाई अलिकति असजिलो जस्तो हामीले अब महसुस गरिरहेछौँ। र अब यो हामी छुट्टै गरेका होइनौँ, हामी जोइन्टली नै जान्छौँ, के अरे छुट्टै छुट्टै बेग्लै बेग्लै भएर हामी काम गर्दैनौँ, जोइन्टली नै यो पर्जापट्टाको कुरा लिएर समस्याहरू लिएर समाधान गर्नु जोइन्टली हामी जान्छौँ। तर एसेम्ब्ली इलेक्सनमा हामीले हाम्रो म्यानिफेस्टोमा हामीले तयार गरेको मसौदा थियो, 1 नम्बर मसौदा नै कमानको पर्जापट्टा, र त्यसले गर्दाखेरि आज हामी यसलाई अघि सार्ने जमर्को हामीले कसिरहेका छौँ। हामी एक्लै छुट्टै हामी गर्दैनौँ, हामी जोइन्टली नै जान्छौँ।
तपाईँ जोइन्ट फोरममै
जान्छौँ हामी।
र के तपाईँहरूले के यस्तो मिटिङहरू के अर्गनाइज गर्नुभएको छ जोइन्ट फोरमसित? तपाईँहरू के बस्नुहुन्छ?
आज हामीले गरेका छैनौँ। आज हाम्रो साथीहरू जोइन्ट फोरमको के अरे स्टाफहरूको प्रब्लमहरू लिएर मलाई घटकसँग बस्दैछ, अहिले त्यसको हामीले निचोड केही पनि पाएको छैनौँ र तपाईँहरूले अमर लामा सरसँग सम्पर्क गर्दा हुन्छ।
कर्नाटकाका मैसूर क्षेत्रका निवासी कृष्ण कुमारले आज प्रेस मार्फत जानकारी दिएका छन् कि उनले उनको आमा चुडा रत्नलाई लिएर मातृसेवा संकल्प यात्रा गरिरहेका छन्। उनले उनको आमालाई लिएर भारत देशको सम्पूर्ण राज्य, गाउँ, सहर उनको पिताले दिएको स्कुटरमा तीर्थयात्रामा घुमाइरहेका छन्। जस्तै सत्ययुगमा श्रवण कुमारले आफ्नो अन्धा आमा बाबालाई तीर्थयात्रामा कन्धामा ढाकीको प्रयोग गरेर घुमाएको सम्पूर्ण महानुभावहरूलाई ज्ञात भएको कुरो हो। साथै उनले अहिलेसम्म धेरैवटा राज्यमा भएको सम्पूर्ण मन्दिरहरू लगेर गएको स्वयंले बताएका छन्।
मेरा नाम कृष्ण कुमार है, 40 इयर्स। मेरी माताजी का नाम चूड़ा रत्ना है, 70 इयर्स, 70 साल है। हम कर्नाटक के मैसूर वाले हूँ। ये मातृ सेवा संकल्प यात्रा है, मातृ सेवा संकल्प यात्रा। I want to explain about this. पहले हम एकता कुटुंब में थे, संयुक्त परिवार है, 10 लोग का संयुक्त परिवार। मेरे माता पिता को मैं एक ही संतान हूँ। मेरे पिताजी को भाइयों बहनों बहुत पसंद है, इसलिए बहनों को बच्चों को भी हमारा साथ रख लिया। मेरा दादा दादी कुल मिलाकर 10 लोग था। उस समय में मेरी माताजी को सवेरे से रात तक पूरा घर का काम, रसोई पकाना, कपड़ा धोना, बर्तन साफ करना, जमीन पोंछना, इसी कामों में समय बीत गई। एंड इसी कामों में अकेले करती थी, कोई मदद नहीं था, हेक्टिक है। 4 साल के पहले मेरे पिताजी ने स्वर्गस्थ हो गए। उस समय में मैं बेंगलुरु में काम करती थी। I was a corporate team leader. I was working in a Bangalore as a corporate team leader. मेरी माताजी को मैसूर से लेकर, मैं एक ही संतान है ना, इसलिए मेरी माताजी को लेकर मैसूर से लेकर बेंगलुरु में मेरा साथी रख लिया। एक दिन बातों बात करने के समय, बातचीत करने के समय मैं पूछा, माँ आप तिरुवन्नामलाई, तिरुकोइलूर, तिरुवारंगम, तिरुनेलवेली, तिरुपट्टूर कुछ देखया? मैं पूछा। मेरी माताजी ने कहा, मैं नज़दीक वाले बेलूर हड़ेबीड भी नहीं देखा। मुझको जन्म दिया माताजी इसी समय तक बेलूर नज़दीक वाले बेलूर हलेबीड, बेलूर हलेबीड वो पुराना मंदिर है, बहुत बड़ा मंदिर है, ये होयसला स्टाइल है, होयसला कल्चर है। फॉरेन लोग भी आते हैं, ज़्यादा लोग आते हैं to enjoy the richness of the sculpture beauty. एक एक पत्थर में भी हमारा संस्कृति, संस्कार, वो शिल्पकला बना है। मुझको उस समय में परेशान हो गया। It was मेरी माता जी ने बोले मैं नज़दीक वाले बेलूर हलेबीड भी मैं दे देगा। I was breaking my heart, it was breaking my heart that reply. Really I was go pain in that. Immediately मैं प्रतिज्ञा किया, दृढ़ संकल्प किया, माँ आपको बेलूर हलेबीड एक ही नहीं सारे भारत आपको दिखाता है। ऐसी संकल्प करने के बाद ये स्कूटर 20 साल का पुराना है, ये बजाज चेतक मेरे पिताजी ने मुझको 20 साल के पहले भेंट के रूप में मुझको दिया। मैं समझता हूँ, मैं मानता हूँ मेरा पिताजी हमारा साथ आ रहा है, मेरा पिताजी हमेशा मेरी साथी रहे हैं। ये माता है, वो स्कूटर मेरा पिताजी का प्रतिरूप है। मैं एक ही संतान हूँ, हम तीनों तीर्थ यात्रा कर रहे हैं, ऐसे मैं मानता हूँ। जनवरी 16, 2018 हम मैसूर से निकल गया। पहले स्टार्ट हुआ ये मातृ सेवा संकल्प यात्रा। पहले हम केरला गया, केरला, तमिलनाडु, कर्नाटका, आंध्र प्रदेश, तेलंगाना, महाराष्ट्र, गोवा, पुदुच्चेरी, छत्तीसगढ़, उड़ीसा, झारखंड, बिहार, अभी वेस्ट बंगाल में घूम रहे हूँ। नेपाल भी गया, अर्जुन धारा भी गया, कक्करबिट्टा, मुक्ति सर्कल, अर्जुन धारा, वेस्ट पशुपतिनाथ बोलते हैं ना, सभी स्कूटर में मैं घूम लिया। आज तक हम 39,070 किलोमीटर घूम लिया। आज तक हम 39,070 kilometer sir we travelled by that scooter. Past since 1 year 6 months, last year January 16 में, अभी जून हो गया ना, 1 year 6 months में हम कंटिन्यूस जर्नी, एक एक गांव भी हम ये just we are not going through main roads. Once we enter the state, किसी राज्य को मैं एंट्री करने तो पूरा ये कैपिटल सिटी, बड़ा स्मार्ट सिटी, बड़ा बड़ा शहर and all the villages line by line, सब रोड में मिलने वाला हर मंदिर मेरी माँ उठकर मेरी माता जी को दिखाता है। एक एक विलेज भी हम मेरे माता जी को दिखाया है।
आज दिनाङ्क 11 जुन 2019 को दिन दार्जिलिङका विभिन्न जग्गाहरूमा जनताको नाममा पोस्टरिङ गरिएको देखा परिएको छ। गत 7 जुन शुक्रबारको राति उत्तर दिनाजपुरको चोपडा थाना अन्तर्गत लक्ष्मीपुरमा भएको पुलिस एवं बदमाशहरू बीच झडप काण्डमा गम्भीर रूपले घाइते बनेका चोपडा थानाका एसआई तथा कालेबुङ ट्राफिक पुलिसका पूर्व ओसी प्रवीण गुरुङ हाल खतरादेखि बाहिर रहेको समाचार पाएको छ। उनलाई 8 जुनको राति नै सिलगढीको न्युटिया अस्पतालदेखि कोलकाताको institute of neuro science of कोलकातामा रेफर गरिएको थियो। पारिवारिक सूत्रबाट प्राप्त जानकारी अनुसार एसआई प्रवीण गुरुङको हिजो 10 जुनको दिन मेजर अपरेसन भएको थियो, जसमा उनको शिरमा पसेको गोली सफलतापूर्वक निकालिएको छ। बीजेपी नेता मुकुल रोयले बंगाल विभाजन हुने छैन भनी दिएको वक्तव्यको घोर विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चाले कालेबुङमा मंगलबार पोस्टरिङ गरियो। कालेबुङ डङबर चोकमा टाँसिएको प्रिन्टेड पोस्टरमा गोर्खाप्रति भाजपाले दोहोरो नीति अपनाएको आरोप लाउँदै मुकुल रोयको वक्तव्यमा दार्जिलिङ सांसद राजु विष्टको भनाइ के छ भनी स्पष्टीकरण मागेका छन्। पोस्टरिङपछि मिडियालाई सम्बोधन गर्दै मोर्चा जिल्ला सांगठनिक विनय घिसिङले मुकुल रोयको बयानलाई मोर्चाले घोर विरोध जनाउने बताएका छन्। आजभन्दा 17 वर्ष अघि जम्मू कश्मीरमा देशको रक्षा गर्दै गर्दै शहीद बनेका थिए पलेन्द्र राई। पेदोङ निवासी भारतीय सेनाका यी युवा जवान आतंकवादीहरूसित घमासानमा शहीद बनेका थिए। त्यसै त देशको सिमानामा शहीद हुने गोर्खा सैनिकहरूको सूची धेरै लामो रहेको छ अनि ती वीर सैनिकहरूलाई समयले भुले पनि उनका घर परिवार, छरछिमेकी अनि विशेष गरी भारतीय सेनामा खुदै खटेर आउने अवकाशप्राप्त जवानहरूले सायदै कहिले भुल्ने छैनन्। हिज 10 जुनको दिन पनि पेदोङले एकपल्ट पुनः शहीद पलेन्द्र राईको सम्झना गरियो। पिता आरके राई अनि परिवारको प्रयासमा अनि पेदोङ वरिपरिका अवकाश प्राप्त सैनिक साथीहरूको साथ सहयोगमा एकपल्ट फेरि शहीद पलेन्द्र राईलाई सल्युट ठोकियो।
यहाँ चाहिँ मेरो जेठा छोरा हो।
हजुर।
पालेन्द्र राई, जो जम्मू काश्मीरमा J&Kमा तङधार भन्ने सेक्टरमा चाहिँ उहाँको यो हादसा भएको हो।
हजुर।
यो 2002मा ओपी रक्षकको बेला भएको यो चाहिँ।
हजुर। विशेष गरी यो कति तारिक भएको थियो सर?
यो चाहिँ 10 जुन 2002मा।
ए, हुन्छ सर, तपाईँलाई धन्यवाद। तपाईँको नाम के होला सर?
मेरो नाम हो RK Rai, Pran Kumar Rai.
हुन्छ सर, धन्यवाद।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टारङ्गे टेलिभिजन, प्रतिबिम्ब पहाडको।